दर्शकवृन्द, तपाईहरुलाई हाम्रो युट्युब च्यानल विश्व भूगोलमा स्वागत छ। विश्वको सबैभन्दा ठूलो देश रसियामा संसारको जो कोहीलाई प्रभाव पार्ने पहाडहरू, उपत्यकाहरू, बरफ भएका जमिनहरू, न्यानो बालुवा र समुद्री तटहरू जस्ता अद्भुत प्राकृतिक गन्तव्यहरूको अविश्वसनीय सङ्ख्या छ। आज हामी यही देशका 15वटा विशेष र प्रख्यात ठाउँहरू लिएर आएका छौँ, जसमध्ये पहिलो नम्बरमा रहेको छ बैकाल ताल। जब रेकर्ड तोड्ने कुरा आउँछ, बैकाल ताललाई अन्य कुनै तालले हराउन गाह्रो छ। साइबेरियाको उच्च उचाइमा रहेको यो विशाल ताल संसारको सबैभन्दा पुरानो र गहिरो ताल हो। अधिकतम गहिराई 1642 मिटर र अनुमानित 25 मिलियन वर्ष उमेर नाघेको यस तालले विश्वको 20% भन्दा बढी ताजा पानी एक्लै बोकेको छ। यो विश्वकै सबैभन्दा ठूलो हिस्सा हो। बैकाल ताललाई संसारको सबैभन्दा स्पष्ट तालहरूमध्ये पनि एक मानिन्छ। विशेष गरी जाडोमा यसको केही क्षेत्रहरूमा पानीभन्दा 40 मिटर तलसम्म देख्न सकिन्छ। यद्यपि तालको धेरैजसो सतह वर्षको 5 महिना जाडोयाममा बरफले ढाकिएको हुन्छ। अगस्टको वरिपरि एक महिनाको लागि तालको पानीको तापक्रम लगभग 16 डिग्री सेल्सियससम्म पुग्न सक्छ, जसकारण यसमा सजिलै डुब्न र छिटो पौडी खेल्न सकिन्छ। वर्षको बाँकी समय यो सामान्यतया 5 डिग्री सेल्सियसभन्दा कम रहन्छ। ग्रीष्मयाममा बैकाल ताल डुङ्गा यात्रा गर्दै टापुको किनार हुँदै समुद्री तटहरू पत्ता लगाउनको लागि पनि प्रसिद्ध गन्तव्य हो। जाडोमा जब ताल जम्छ, आगन्तुकहरूले यसको केही खण्डहरूमा आइस स्केटिङ गर्न सक्छन् र बरफले भरिएको ताजेरन स्टेप्स गुफाहरू भ्रमण पनि गर्न सक्छन्। त्यसैगरी दोस्रो नम्बरमा रहेको छ रुसको राजधानी मस्को। प्राय धेरैजसो अन्तर्राष्ट्रिय उडानहरू मस्कोमा अवतरण हुन्छन् वा कम्तीमा मस्कोमा रोकिन्छन्। यो समयमा मस्को जो कसैको यात्राको योजना बनाउन लायक सहर हो। रुसको राजधानी हरियाली, आश्चर्यजनक वास्तुकला र बितेका धेरै ऐतिहासिक अनुस्मारकहरूको एक शानदार मिश्रण पनि हो। यहाँ आउने आगन्तुकहरू सामान्यतया मस्कोको केन्द्रमा रहेको क्रेमलिन, रेड स्क्वेयर र रङ्गीन सेन्ट बेसिलको क्याथेड्रल घुम्न मन पराउँछन्। यहाँको ग्लास र स्टिलको छाना भएको गम सपिङ मल अर्को लोकप्रिय गन्तव्य हो, जहाँ विभिन्न लग्जरी ब्रान्डहरू किन्न र अवलोकन गर्नको साथै रुसी खानाको स्वाद लिन पनि सकिन्छ। यदि सङ्ग्रहालयहरू तपाईको रोजीमा पर्छन् भने यहाँ रुसी कलाको अवलोकन गर्न the state Tretyakov gallery र अन्तर्राष्ट्रिय कलाहरूको अनुभव गर्न पुस्किन म्युजियम भ्रमण गर्न सक्नुहुनेछ। तपाईहरूले रुसी राजा इभान the टेरिबलको हात्तीको दाँतको सिंहासन, सुनले ढाकिएका बग्गीहरू र अन्य अद्वितीय वस्तुहरूको सङ्ग्रह आफ्नै आँखाले कैद गर्न चाहनुहुन्छ भने क्रेमलिन आर्मोनी सङ्ग्रहालय पनि जान सक्नुहुनेछ। मस्कोमै रहेको बोल्सोई थिएटर अर्को घुम्न योग्य ठाउँ हो। यो विश्वकै सबैभन्दा ठूला ब्यालेट र अपेरा थिएटरहरूको सूचीमा पर्ने एक थिएटर हो। मस्को ट्रेन स्टेसनहरू जुन आफैमा कलाले भरिएको छन्, यी अवलोकन गर्न मात्र पनि लाखौं पर्यटकहरू जाने गर्छन्। पोर्सेलिन र क्रिस्टलका झुमरहरू र अद्वितीय मोसाइक कलाकृतिहरूले सजाइएका यी स्टेसनहरू भूमिगत दरबार जस्तै देखिन्छन्। मायाकोभस्काया मेट्रो स्टेसनको विभिन्न रङ्गका ढुङ्गाहरूबाट बनाइएको छत र गुलाबी रोडोनाइटबाट बनाइएका स्तम्भहरू र सेता मार्बल अगण्य भित्तेचित्रहरू विस्तृत कलाकृतिहरूले भरिएको किएभस्काया स्टेसन भ्रमण गर्नका लागि दुई अचम्मका स्थानहरू हुन्। त्यसैगरी मस्कोमै रहेका पैदल यात्रीहरूले मात्र किनमेल गर्न मिल्ने सडक स्ट्रे आर्बाट र मोस्कभाको पनि आनन्द लिनको लागि तपाईले सक्नुहुनेछ। तेस्रो नम्बरमा रहेको छ सेन्ट पिटर्सबर्ग। मस्कोभन्दा सानो भए पनि सेन्ट पिटर्सबर्गमा वास्तवमा धेरै लोभलाग्दा ठाउँहरू छन्। एक दिनमा यो सबै देख्न लगभग असम्भव छ। मस्को तुलनामा सेन्ट पिटर्सबर्गमा धेरै युरोपी ललित कला र यसका गहिराईमा बनेका उत्कृष्ट डिजाइनहरू रहेका छन्। तपाई वास्तुकलाको नजिकबाट व्यक्तिगत आनन्द लिन पैदल यात्रा गर्न सक्नुहुनेछ। इम्पेरियल सहर हुँदै जाने 300 किलोमिटर लामो नहरमा क्रुज मार्फत सेन्ट पिटर्सबर्गको अवलोकन गरेर पनि मज्जा लिन सक्नुहुनेछ। रासपुटिनको हत्या गरेको ठाउँको लागि सबैभन्दा प्रसिद्ध अत्यधिक सेतो र सुनको रङ्गले सजिएको मोइका दरबार र 19औं शताब्दीमा बनेको रुसी आस्थाको पुरानो शैलीको सङ्ग्रहालय सेन्ट आइज्याक क्याथेड्रल भ्रमण गर्न योग्य अन्य ठाउँहरू हुन्। सेन्ट पिटर्सबर्गमा रहेको हर्मिटेज सङ्ग्रहालय सबैभन्दा प्रसिद्ध पर्यटक आकर्षण गर्ने र संसारको दोस्रो ठूलो कला र संस्कृतिको सङ्ग्रहालय हो। यसमा साइबेरियाको अल्टाई क्षेत्रमा बस्ने घुमन्ते जनजातिका लेखहरूदेखि साम्राज्ञी क्याथेरिनसम्मका 30 लाखभन्दा बढी वस्तुहरूको सङ्ग्रह रहेको छ। सेन्ट पिटर्सबर्गभन्दा लगभग 25 किलोमिटर बाहिर पिटरहोफ दरबार पनि रहेको छ। त्यतिखेरका रुसी सम्राट पिटर the ग्रेटको लागि ग्रीष्मकालीन निवासको रूपमा सन् 1700 को प्रारम्भमा निर्मित यो दरबार फ्रान्सको भर्साइल दरबारसँग मिल्दोजुल्दो रहेको छ।
चौथो नम्बरमा रहेको छ अल्टाई। साइबेरियाको अल्टाई पर्वतहरू रुसबाट चीन, काजाकिस्तान र मङ्गोलियासम्म फैलिएको छन्। परम्परागत रूपमा घोडापालन र फरेस्ट्रीमा संलग्न विभिन्न जातीय समूहहरूले बसोबास गरेको यो स्थानीय र यात्रुहरू दुवैको लागि एक लोकप्रिय पर्यटक गन्तव्य पनि हो। धेरै प्राकृतिक भण्डारहरू र तालहरूको साथमा रहेको अल्टाई पर्वतहरू युनेस्को विश्व सम्पदा स्थलको हिस्सा पनि हुन्। अल्टाईमा धेरै अछुत सुन्दरता छ, जहाँ जमेको नदीहरू र हिउँले ढाकिएका पहाडहरूले क्रस कन्ट्री स्कियर खेल्नेहरू र जाडोमा अन्य प्रकृति प्रेमीहरूलाई आकर्षित गर्दछ। साथै पदयात्रीहरू, कायकरहरू र गर्मीमा पर्वतारोहीहरू पनि अल्टाईको आकर्षणमा पर्छन्। यहाँ डाइभिङ, गुफा अन्वेषण, जडीबुटी र च्याउ सङ्कलनसहित थप असामान्य गतिविधिहरू पनि गर्नको लागि मानिसहरू आउने गर्छन्। साइबेरियाको डेनिसोभा गुफा पनि विशेष महत्त्वको रूपमा लिइन्छ। यहाँ हड्डीका टुक्राहरू, कलाकृतिहरू र 50,000 वर्ष पहिलेका प्रागैतिहासिक घोडाहरू पनि रहेको पाइन्छ। बेलोकुरिखामा रहेको रिसोर्ट सहर अल्टेको साहसिक यात्रा गर्नेहरूको लागि एक लोकप्रिय सुरुवात बिन्दु हो र धेरै पर्यटन व्यवसायीहरूले यहाँबाट सङ्गठित यात्राको सेवा दिने गर्छन्।
त्यसैगरी पाँचौं नम्बरमा रहेको छ सोची। ब्ल्याक सी अर्थात् कालो सागरको किनारमा रहेको सोचीले ससाना ढुङ्गा र चम्किलो बालुवाले भरिएको लामो समुद्री तटको आनन्द दिन्छ। स्टालिनवादी वास्तुकलाको उदाहरणहरू, किनो टावर भनेर चिनिने ग्रीष्मकालीन फिल्म महोत्सव र हरेक पर्यटकको क्षमता अनुसारका प्रशस्त स्पा र खुल्ला बजारहरूले सोचीमा छुट्टै रौनक थप्छ। यहीँ रहेको रुसको सबैभन्दा लामो नदी यमजिम्टा कालो सागरमा विलीन हुनुअघि सोची हुँदै बग्छ, जसकारण राफ्टिङ मन पराउने पर्यटकको लागि सोचीलाई लोकप्रिय गन्तव्य मानिन्छ। सोचीबाट मात्र 50 किलोमिटरको दूरीमा रहेको 3000 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको कोकेसियन प्रकृति क्षेत्र जीवजन्तु आरक्ष युनेस्को विश्व सम्पदा सूचीमा रहेको स्थल हो। यहाँ लोपोन्मुख फारसी चितुवा लगायत धेरै अनौठो प्रजातिका वनस्पति र जीवजन्तुहरू पाइन्छन्। त्यसैगरी 2014 को शीतकालीन ओलम्पिक खेलहरू आयोजना गरिएको सोचीको नजिकै पर्ने रोजा खुटोर स्की रिसोर्ट, जहाँ विश्वस्तरीय अल्पाइन स्की अर्थात् हिउँ चिप्लेटी खेलिन्छ, यो जाडो समयमा आगन्तुकहरूको मन लोभ्याउने गन्तव्य बन्छ। छैटौँ नम्बरमा रहेको छ रसियन टुन्ड्रा। टुन्ड्रा एक अद्वितीय जीवोम हो जुन केवल आर्कटिक क्षेत्रको भित्र वा नजिकै मात्र पाइन्छ। यहाँको तापक्रम यति चिसो छ कि रुखहरू बढ्न सक्दैन। केवल काई, झाडीहरू र केही प्रकारका घाँसहरूले मात्र यहाँको जाडो काट्न सक्छन्। धेरै स्थानहरूमा टुन्ड्रालाई पर्माफ्रोस्टको पर्यायवाचीको रूपमा लिइन्छ, जसको अर्थ जमिन स्थायी रूपमा जमेको छ भन्ने हो। ग्रीष्म ऋतुमा जमिनको माथिल्लो तह पग्लने क्रममा जमिनमाथि हिलोको दलदल र खोलाहरू बग्छन्, जसको कारण बरफी पानीका रङ्गीन धब्बाहरू देखिन थाल्छन्, जसले टुन्ड्रा क्षेत्रमा अति नै मनोरम दृश्यको सृजना गर्छ। रुसी टुन्ड्रा ध्रुवीय भालु, सिल, खैरो ब्वाँसा र मौसमी गुण बनाउने चराहरूको घर हो। विगतका केही दशकहरूमा पारिस्थितिक पर्यटकहरूले टुन्ड्रा क्षेत्रमा थप चासो राखेको छन्।
यहाँ आगन्तुकहरू अन्वेषण गर्न र चराहरू हेर्नका साथै शैक्षिक भ्रमण गर्न आउने गर्छन्। यसै क्षेत्रमा रहेको कोला पेनिन्सुलाको सहर मुरमान्स्क अविश्वसनीय टुन्ड्रा दृश्यहरू हेर्न मात्र नभई उत्तरी प्रकाश अर्थात् नर्थर्न लाइटको अनुभव लिनका लागि पनि भ्रमण गर्न उत्कृष्ट ठाउँ हो। सातौं नम्बरमा रहेको छ पिटरहोफ। पिटरहोफ एक विश्वविद्यालय र एक प्रमुख रुसी घडी निर्माणको घर हुन सक्छ, तर यो सानो घर पिटरहोफ प्यालेसको नामले प्रसिद्ध छ। मूल रूपमा जार पिटर the ग्रेटको लागि सन् 1700 को प्रारम्भमा डिजाइन गरिएको र निर्माण गरिएको पिटरहोफ प्यालेसको शैली भर्साइलको दरबारसँग मिल्दोजुल्दो छ। यस दरबारको मैदानहरूले लगभग 4000 हेक्टर क्षेत्रफल ओगटेको छ। यहाँ महल वरिपरि 173वटा पानीको फोहोराका बगैँचाहरू छन्, जसमध्ये मानिसहरू नजिक हुँदा पानीको फोहोराहरू आफसे आफ स्वचालित हुने ग्रान्ड क्यास्केड हेरिरहन मन लाग्छ। तल्लो भागमा फ्रान्सेली शैलीमा डिजाइन भएका बगैँचाहरूमा मार्बलबाट बनाइएका मूर्तिहरू छन्। साथै हिँड्दा शीतल प्रदान गर्ने मार्गहरू र ठुल्ठुला पिँजडाहरूमा राखिएका विभिन्न चराहरूको मज्जा पनि यहाँ लिन सकिन्छ। त्यसैगरी चिनिया रेशमले ढाकिएको पर्खालहरू र सुनौलो रङ्गहरूले सजाइएका विशाल नाचघरहरूसहित एसियन कलाबाट बनाइएको यो भव्य दरबार आफैमा वास्तुकलाको एक उत्कृष्ट उदाहरण हो। यस दरबारभित्र 10 अलग सङ्ग्रहालयहरू छन्, जसमा 18औं शताब्दीका कला, फर्निचर र दरबारिया वस्तुहरू राखिएका छन्। आठौं नम्बरमा रहेको छ ओल्खोन टापु। विश्वको सबैभन्दा ठुलो तालीय टापुहरूमध्ये एक ओल्खोन टापु ठाडो पहाड र हरियाली जङ्गलले ढाकिएको छ। यो टापु पूर्वी साइबेरियामा छ र यहाँ सीमित स्थानीय बुरियाट जातका बासिन्दाहरूको बसोबास रहेको छ। बुरियाटहरू एक मङ्गोलियन आदिवासी समूह हुन्, जसले यो टापु आध्यात्मिक रूपमा शक्तिशाली स्थान रहेको भनेर विश्वास गर्दछन्। ओल्खोन टापुमा पर्यटन एक बढ्दो उद्योग भएको छ। आगन्तुकहरू तटीय बालुवाका ढिस्काहरू, हराएको पेस्चानाया गाउँ र नजिकैको प्राचीन सोभियत श्रम शिविर जस्ता ठाउँहरू अन्वेषण गर्न आउँछन्। यो क्षेत्र हिँड्ने रुखहरूको लागि पनि प्रसिद्ध छ। यहाँ असामान्य हावा आउँछ अनि समुद्री किनारमा भएका रुखको जराहरू उदाङ्ग बनाउँछ, जसकारण ती रुखहरूले उभिएको व्यक्तिको रूप दिन्छन् र हिँड्न लागे जस्तो देखिन्छन्। यसै टापुमा राष्ट्रिय इतिहास सङ्ग्रहालयको रूपमा रेभ्याकिन सङ्ग्रहालय पनि रहेको छ, जसले ओल्खोन टापुको नियोलिथिक समयदेखिको इतिहास बोकेको छ।
नौौं नम्बरमा रहेको छ पेट्रोपाल्भोक्स कामचाट्स्काई। रुसको सुदूर पूर्वमा रहेको पेट्रोपाल्भोक्स कामचाट्स्काई सहर एक सक्रिय ज्वालामुखीद्वारा घेरिएको छ। यो ज्वालामुखीको नाम कोर्यास्काया सोप्का ज्वालामुखी हो। यो पुरा हिउँले ढाकिने ज्वालामुखी पनि हो। यस ठाउँमा जान सडक नभएकोले हवाई मार्ग नै एकमात्र उपाय हो। तथापि चुनौती लिएर यहाँ जानेहरूले प्रशस्त स्मारकहरू, दरबारहरू र चर्चहरू भएको एक सक्रिय सहरको अनुभव गर्न पाउनेछन्। यो सहर अवाचा खाडीको ठिक छेउमा अवस्थित छ, त्यसैले पानीको किनारमा टहल्ने र व्हेल हेर्ने भ्रमणको लागि पनि यो उत्कृष्ट ठाउँ हो। यदि तपाईँ यहाँ भ्रमण गर्न जानुहुन्छ भने ज्वालामुखीहरूको भ्रमण तपाईँको सूचीको शीर्ष स्थानमा हुनुपर्दछ। साथै क्रान्साया सोप्का हिमालमा स्की गर्न र विश्वकै एकमात्र सालमन माछाको सङ्ग्रहालयको भ्रमण गर्न पनि आवश्यक छ। यहाँको सानो तर अनौठो भुल्कारियन सङ्ग्रहालयले ज्वालामुखीको संसारमा अनौठो अनुभव प्रदान गर्दछ भने जीवनमा लाभा छुने मौका पनि पाउन सक्नुहुनेछ। 10 नम्बरमा रहेको छ भ्लादिभोस्तोक। चीन र उत्तर कोरियाको सिमाना नजिक र जापानबाट समुद्रको छेउमा अवस्थित भ्लादिभोस्तोक रुसको सबैभन्दा ठुलो बन्दरगाह सहर हो। ट्रान्स साइबेरियन रेलवे मार्गको एक प्रमुख स्टप रहेको सहर वास्तवमा सोभियत सङ्घको समयमा विदेशीहरूको लागि सीमित थियो, तर अहिले यसलाई हेर्न चाहने उत्सुक आगन्तुकहरूलाई पूर्ण रूपमा खुल्ला गरिएको छ। यो सहर स्पोर्टिभनाया हार्बर जस्तो सुन्दर समुद्र तट र धेरै पार्क र सार्वजनिक स्थानहरूको घर हो। यहाँ रहेको 1104 मिटर लामो रुस्की पुल एक चमत्कारिक वास्तुकलाको उदाहरण हो।
यस पुलले भ्लादिभोस्तोकलाई रुस्की टापुसँग जोड्छ, जहाँ आगन्तुकहरूले फिलिपोस्की खाडी र यसका सुन्दर समुद्र तटहरू र सैन्य सङ्ग्रहालयहरू भेटाउनेछन्। इतिहास प्रेमीहरूले यहाँ WWIIC-56 submarine अन्वेषण गर्न र जापानबाट हुने सम्भावित आक्रमणहरूबाट सहरलाई जोगाउन निर्माण गरिएको भ्लादिभोस्तोक किल्ला म्युजियम भ्रमण गर्न मौका पाउनेछन्। 11औं नम्बरमा रहेको छ अनापा। दशकौंदेखि लोकप्रिय रहेको अनापा रिसोर्ट कालो सागरको ठिक विपरीत अवस्थित छ। यो बलौटे समुद्री तटहरू, स्पा र चट्टानी डाँडाबाट आश्चर्यजनक दृश्यहरूको अनुभव र मनोरञ्जन लिनका लागि परिचित ठाउँ हो। सोचीभन्दा अलिक बढी सामान्य गन्तव्य भएको अनापामा यो बाहेक अन्वेषण गर्न लायक ठाउँहरू अनापा पुरातात्विक सङ्ग्रहालय र अटोमन किल्लाको बाँकी एकल गेट रहेको छन्। त्यहाँ गोर्गिपियाको पुरातात्विक स्थल पनि छ, जुन ईसापूर्व 6औं शताब्दीको हो र कुनै समय व्यस्त समुद्री व्यापार बन्दरगाह थियो। त्यसैगरी सुल्को उपत्यका र बोल्सोय उत्रिसको वन्यजन्तु आरक्षण क्षेत्र यो सहरबाट केही मिनेट टाढा छन्। प्रकृतिमा रम्न, सफा पानीमा पौडी खेल्न र ट्रेकिङ जान चाहनेको लागि त्यस ठाउँले प्रशस्त विकल्पहरू प्रदान गर्दछ। त्यसैगरी 12औं नम्बरमा रहेको छ नोभोसिबिर्स्क। ओब नदीको किनारमा अवस्थित नोभोसिबिर्स्क रुसको तेस्रो सबैभन्दा ठूलो सहर र साइबेरियाको अनौपचारिक राजधानी हो, जहाँ गर्मीमा पौडी खेल्न र घाम ताप्न पर्याप्त तातोपना हुन्छ। यहाँ मानव निर्मित जलाशय छ, जहाँ समुद्र तटको जस्तो आनन्द लिन सकिन्छ। जाडोमा यस ठाउँको तापमान -45 डिग्री सेल्सियससम्म पुग्न सक्छ। नोभोसिबिर्स्कमा भएका ओपेरा र ब्यालेट थिएटरहरूको घर, धेरै विश्वविद्यालयहरू र धेरै सङ्ग्रहालयहरू आगन्तुकहरूलाई लोभ्याउन पर्याप्त छन्। रेलवे टेक्नोलोजीको सङ्ग्रहालय पनि विशेष गरी रोचक छ, किनकि यहाँ एकै ठाउँमा धेरै डिजेल र स्टिम लोकोमोटिभहरू, इलेक्ट्रिक ट्रेनहरू, हिउँ सोर्ने मेसिनहरू, ट्याङ्क, अस्पताल र जेलमा प्रयोग हुने कारहरू देख्न पाइन्छ। त्यसैगरी 13औं नम्बरमा रहेको छ टाइगा फरेस्ट। रुसी टाइगा उत्तरमा बरफले ढाकिएको टुन्ड्रा र दक्षिणमा समशीतोष्ण जङ्गलहरू बीच रहेको छ। यो बोरियल वनको एक प्रकार हो, जहाँ सल्ला, मेपल र धुपी जस्ता कोणधारी रुखहरू मात्र विकास हुन्छन्। अलास्का र क्यानाडाका भागहरू पनि टाइगाले ढाकिएको भए पनि रुसी टाइगाले थप पृथक सौन्दर्य ल्याउँछ, जुन तपाईले अन्त कहीँ पनि फेला पार्न सक्नुहुन्न। यहाँको तापक्रम -20 डिग्री सेल्सियससम्म पुग्न सक्छ। यद्यपि साइबेरियन टाइगा क्षेत्रमा चिसो महिनामा -50 डिग्री सेल्सियससम्मको रातहरू सजिलै देख्न सकिन्छ। देशको उत्तरी टाइगा क्षेत्रमा गर्मीयाममा मध्यरातको सूर्य र जाडोमा ध्रुवीय रातको अनुभव गर्न सकिन्छ। त्यसैगरी भोड्लोजर्स्काई राष्ट्रिय निकुञ्ज रुसी टाइगाभित्र नै पर्छ। राफ्टिङ र चरा निरीक्षणको लागि एक लोकप्रिय गन्तव्य रहेको भोड्लोजर्स्काईले 4000 वर्ग किलोमिटरभन्दा बढी क्षेत्रफल ओगटेको छ। यो निकुञ्ज पुडो सहरको ग्रामीण सहरबाट मात्र पुग्न सकिन्छ, जुन 352 किलोमिटर टाढा रहेको छ। 14औं नम्बरमा रहेको छ दरगाव। मृतकहरूको सहर भनेर चिनिने दरगावहरूको सानो बस्तीमा 150 भन्दा बढी स्थानीय बासिन्दाहरू छन् र त्यति नै धेरै मृतकहरू पनि। जर्जियाली सिमाना नजिकै अवस्थित यो ठाउँ एक घण्टा लामो र कठिन यात्रापछि मात्र पुग्न सकिन्छ। यो सानो गाउँ प्राचीन चिहानहरूको लागि प्रसिद्ध रहेको छ। पौराणिक कथा अनुसार दाँतेदार छानाहरू भएको सानो ढुङ्गाका भवनहरू जस्ता देखिने यी असामान्य चिहानहरू प्लेग रोग पीडितहरूको लागि अन्तिम विश्राम स्थानको रूपमा 18औं शताब्दीमा सिर्जना गरिएका थिए। एकपटक सङ्क्रमित भएपछि परिवारहरू यी घरमा केही व्यक्तिगत वस्तुहरू र खाना लिएर जान्थे र मृत्यु नभएसम्म त्यहाँ बस्थे। आज संसारभरका पर्यटकहरू त्यहाँको विचित्र खालको सुन्दर दृश्य हेर्न आउने गर्छन्। अन्तिम अर्थात् 15औं नम्बरमा रहेको छ किन्जी टापु। उत्तर पश्चिमी रुसको अनेगा तालमा अवस्थित किन्जी टापु जम्मा 6 किलोमिटर लामो छ। यो टापुमा कम्तीमा 15औं शताब्दीदेखि मानिसहरूको बसोबास रहेको विश्वास गरिन्छ।
यस टापुको सबैभन्दा प्रसिद्ध स्थान किन्जी पोगोस्ट हो, जहाँ 80 भन्दा बढी पुरातन काठ संरचनाहरूसँग एक खुल्ला सङ्ग्रहालय छ। युरोपमा सबैभन्दा अग्लो काठको संरचनाहरूमध्ये एक मानिने 18औं शताब्दीका दुई चर्चहरू विशेष गरी आश्चर्यजनक लाग्दछन्। तिनीहरूलाई विश्व सम्पदा स्थलको सूचीमा राखिएको छ। मुख्य चर्चमा चाँदीको 22 गुम्बजहरू छन्, जसमध्ये सबैभन्दा अग्लो 37 मिटरको छ। साथै यसको भित्ताहरू सजाउन 102 प्रतिमाहरू पनि छन्। यो कुनै किल्लाहरू प्रयोग नगरी बनाइएको छ। यी दुई चर्च केवल एउटा मात्र बन्चरो प्रयोग गरेर बनाइएको हो भन्ने किंवदन्तीहरू सुन्न पाइन्छ। यस्तो शैलीमा बनाइएको अन्य कुनै पनि काठको संरचना रुसमा छैनन्। यो टापुमा पुग्न तपाईले नजिकैको पेट्रोजाभोड्स्क सहरबाट रमणीय डुङ्गा यात्रा गर्नुपर्छ। गर्मीको समयमा क्रुजहरूले तपाईलाई टापुमा झार्नु अघि तालको वरिपरि घुमाएर मनोरञ्जन दिनेछन्।
दर्शकवृन्द, तपाईहरूलाई रसियाका 15 प्रख्यात ठाउँहरूमध्ये बढी कुन चाहिँ मन पर्यो? कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। साथै हाम्रो भिडियो मन परे लाइक, सेयर र कमेन्ट गरी विश्व भूगोललाई सब्सक्राइब गरिदिनुहोला। हामी अरू देशका बारेमा भिडियो लिएर आउने नै छौँ। त्यतिन्जेलको लागि बिदा चाहन्छौँ। हस्त, धन्यवाद।